हार्दिक धन्यवाद सर। उहाँलाई स्मृति चिन्ह प्रदान भइरहेको छ। हुन्छ। महान व्यक्तित्वका धनी डाक्टर गोविन्दराज भट्टराई सरको परिचय संक्षिप्तमा राखिदिनुभयो। उहाँको पुरा परिचय राख्नाले धेरै समय बित्नेछ। सर यति धेरै विशिष्ट हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, हामीलाई अझै धेरै समय लाग्ने थियो, तर सरले संक्षिप्तमा गरेर समयको ध्यानमा राखेर संक्षिप्तमा बताइदिनु भयो र हामी धन्यवाद दिन चाहन्छौँ सरलाई। र अब हामीलाई भोक पनि लागिसकेको छ, दिवा भोजन पनि तयार भइसकेको छ र एकैछिन केही क्षणको निम्ति धैर्य धारण गरेर बसिदिने म अनुरोध गर्न चाहन्छु। र अब म यहाँ निम्त्याउन चाहन्छु डाक्टर जीवन राणा, वरिष्ठ साहित्यकार डाक्टर जीवन राणाज्यूलाई यहाँ मञ्चमा आई डाक्टर जीवन नामदुङज्यूको परिचय राखिदिनु हुन भनी म सरलाई नम्र निवेदन गर्दछु। अनि उहाँको यो परिचयपछि हामीले दिवा भोजनको निम्ति एकछिन उठ्नेछौँ।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज तथा संवाद सञ्जाल पत्रिकाको संयुक्त आयोजनामा आयोजित पुरस्कार वितरण कार्यक्रम तथा पत्रिका कविता कृति विमोचन कार्यक्रमका अध्यक्ष महोदया लतिका जोशीज्यू, प्रमुख अतिथि जिल्लापाल महोदय, विशिष्ट अतिथि राधेश्याम लेकालीज्यू, विशिष्ट अतिथिगण, साथै उपस्थित हुनुभएका भद्र महिला एवं सज्जनवृन्द, यहाँहरू सबैमा मेरो नमस्कार जनाउँदै म यहाँ आजका पुरस्कृत व्यक्तित्व श्रद्धेय डाक्टर जीवन नामदुङ सरको संक्षिप्त जीवन परिचय यहाँ प्रस्तुत गर्न गइरहेको छु। र उहाँको परिचय मैले 10 मिनट मात्रै राख्नुपर्ने समितिको यो एउटा निर्णय छ। र डाक्टर जीवन नामदुङ सर 8 सेप्टेम्बर 1951 सालमा मुन्डाकोठी दार्जिलिङमा भएको हो र उहाँले शिक्षा BA honours Nepali, MA Nepali अनि PhD सन् 1996मा गिरीको कविताको अध्ययन र आधार शीर्षकमा त्रिभुवन विश्वविद्यालयबाट प्राप्त गर्नुभएको हो। र सन् 1951 सालमा जन्मिएका डाक्टर नामदुङ महोदयले रेगुलर उहाँले त्यस समय BA honours Nepali अध्ययन गर्नुभयो। उहाँको समकालीनहरूमा BA honours Nepali पढ्नेहरू थोरै थिए, किनभने भारतमा BA honours प्रारम्भ भएकै थिएन र उहाँहरूकै एक दुई ब्याच अघिबाट मात्र सुरु भएको थियो र त्यसमा उहाँले पनि नेपाली सम्मान लिएर अध्ययन गर्न पाउनुभयो। उहाँभन्दा पछिका धेरै उहाँका समकालीनहरूले नेपालीमा मास्टर्स गरे तापनि अनर्स नेपाली तह नपढेको हामी थाहा लाग्छ। अहिले त अब भारतको थुप्रै विश्वविद्यालयहरूमा नेपालीको पढाइ हुन्छ र उहाँले डुवर्सको सामसिङ उच्च विद्यालयमा सन् 1977मा देखि लिएर 1985सम्म सहशिक्षकको रूपमा रहेर कार्य गर्नुभयो। र सामसिङमा छँदा उहाँले आफ्नो अध्यापन पेसा मात्रै नगरेर उहाँले आफ्नो अध्ययन, लेखन र सङ्घ संस्थाको कार्यहरू गर्नुभयो। डुवर्समा साहित्यको गतिविधिलाई सक्रिय ल्याउनका लागि, डुवर्सलाई जागरण ल्याउनका लागि उहाँले आफ्नो युवा उमेर बलिदान दिनुभएको छ। उहाँले धेरै समर्पण गर्नुभएको छ आफ्नो युवा उमेर। र उहाँ यसरी 1977 सालदेखि 1985 सालसम्म उहाँ रहेर त्यसपछि पश्चिम बङ्गाल सरकारको ल डिपार्टमेन्टमा ए ग्रेडको अधिकृत अनुवादक रहेर अवकाश प्राप्त गर्नुभयो। र दार्जिलिङमा यसरी उहाँ अधिकृतको रूपमा रहँदा पनि आफ्नो अध्ययन निरन्तर जारी राख्नुभयो। आफ्नो अध्ययन र लेखनले उहाँ आज नेपाली भाषामा मात्रै नभएर भारतीय भाषाहरूको उहाँ प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। भारतमा 24वटा भारतीय भाषाहरू छन् साहित्य अकादमीले मान्यता प्रदान गरेको। ती जम्मै 24वटा भारतीय भाषाहरूमै उहाँले प्रतिनिधित्व गर्नुभएको छ विभिन्न राष्ट्रिय कार्यक्रमहरूमा। र उहाँको पहिलो प्रकाशित रचना हो सुस्केरा, सन् 1968 सालमा जति बेला उहाँ विद्यार्थी हुनुहुन्थ्यो त्यति बेला पश्चिम बङ्गालमा यो रचना प्रकाशित भएको हो। र उहाँको पहिलो सम्पादित पत्रिका जागरण युवा उमेरमा सन् 1970मा उहाँले आफ्नो गाउँ मुन्डा कोठीमा छँदा जागरण भन्ने जुन चाहिँ पत्रिका प्रकाशन गर्नुभयो। आफ्नो गाउँ समाज युवाहरूलाई जागृत गर्ने काम गर्नुभयो। र उहाँले भारतीय साहित्य जुन चाहिँ 24वटा भारतीय साहित्य छ ती जम्मै साहित्यहरूमा उहाँको साहित्यिक महारथीहरूसँग उहाँको घनिष्ठता छ, सामिप्यता छ। उहाँ त्यो सब काममा लागिरहनु भएको छ। र अहिलेसम्म भारतमा हामीले गर्व गर्नु पर्ने हुन्छ, सबैभन्दा बढी कृति हामी डाक्टर नामदुङ महोदयको हामी पाउँछौँ। 74वटा कृति, 74, 74वटा कृति प्रकाशित छ, जसमा मौलिक, सम्पादित, अनुदित रहेको छ। र मौलिकमा 51वटा छन् भने सम्पादित र अनुदितमा 23वटा र अङ्ग्रेजीमा 7वटा पुस्तक प्रकाशन भएको छ। उहाँले अङ्ग्रेजीमा पनि लेख्नुहुन्छ र अङ्ग्रेजीमा 7वटा। अनि उहाँले लेख्नुभएको जुन कृतिहरू छ ती कृतिहरू भारतको 24वटा भाषामा अनुवादको लागि प्रोजेक्टमा छ, प्रोजेक्टमा चल्दैछ, त्यो कार्य भइरहेको छ, प्रकाशन हुँदैछन्। अहिले अङ्ग्रेजी, हिन्दी, बङ्गला, असमिया, ओडिया, मराठी भाषामा चाहिँ छापिसकेका छन्। संस्कृति मन्त्रालय भारत सरकारको अधीनमा रहेको साहित्य अकादमीले ती कृतिहरू प्रकाशन गरिसकेका छन्। भर्खरै उहाँले लेख्नुभएको एउटा मोनोग्राफ हरिभक्त कटुवाल नेपालीमा लेख्नुभएको थियो, यसलाई अङ्ग्रेजीमा अनुवाद भएर आएको छ। अङ्ग्रेजीमा साहित्य अकादमीले अनुवाद गरेर प्रकाशन गरिसकेको छ र अन्य कृतिहरू पनि अब केही वर्षभित्र प्रकाशन हुने भइसक्ने कुरो छ। र उहाँले पर्यवेक्षण समालोचनात्मक उत्कृष्ट कृतिमा सन् 1994मा साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको हो। र जस्तो हामी नेपालमा प्रज्ञा प्रतिष्ठान भन्छौँ, त्यस्तै साहित्य अकादमी यो भारतको यो 24वटा भाषामा प्रदान गरिने यो पुरस्कार हो, राष्ट्रिय पुरस्कार हो। र उहाँले सन् 1994 सालमै प्रकाशित भइसकेको हो, उहाँले पुरस्कृत भइसक्नु भएको हो। र ती पुरस्कृत भएको जुन चाहिँ पर्यवेक्षण छ विभिन्न भाषामा यो अनुवाद भइरहेकै छ। र उहाँले आफ्नो साहित्यलाई प्रतिनिधि दिँदै पन्जाब, हरियाणा, सिक्किम, मणिपुर, उडिसा, अरुणाचल, गोवा, केरला लगायत 12वटा स्तरीय सम्मानद्वारा सम्मानित भइसक्नु भएको छ। उहाँ आफ्नो हामी नेपाली साहित्यको प्रतिनिधि मात्रै होइन, नेपाली साहित्य बाहेक अन्य भारतीय भाषाको साहित्यको प्रतिनिधि हुन पाउनु यो हाम्रो समस्त हामी 1.5 करोड भारतीय नेपालीहरूको उहाँ अगुवा हुनुहुन्छ। र 3वटा अन्तर्राष्ट्रिय, 17वटा राष्ट्रिय र स्थानीय साहित्यिक पुरस्कारले पुरस्कृत हुनुभएको छ। र आज उहाँले जुन चाहिँ राष्ट्रिय अनुवाद पुरस्कार जुन पाउनुभयो, लक्ष्मीकान्त जोशी राष्ट्रिय अनुवाद पुरस्कार, उहाँलाई पुनः बधाई जनाउँदैछु। र भारतीय नेपाली साहित्यलाई प्रतिनिधि गरेर उहाँले विदेश भ्रमण पनि गर्नुभएको छ। यो संस्कृति मन्त्रालय भारत सरकार अन्तर्गत रहेर उहाँले 3 चोटि विदेश भ्रमण गर्नुभयो साहित्यको कार्यक्रमलाई लिएर। ब्रिटिस काउन्सिलको निमन्त्रणामा लन्डनको अन्तर्राष्ट्रिय सेमिनारमा 2009मा कार्य प्रस्तुत गर्नुभयो। यो गभर्मेन्ट अफ इन्डियाको सौजन्यमा उहाँले अगुवाई गर्नुभएको हो। यसरी नै भारतीय नेपाली साहित्यकारको रूपमा 2011मा चाइनिज राइटर्स एसोसिएसनको सरकारी निमन्त्रणामा सप्ताहव्यापी चीन भ्रमण गर्नुभयो र त्यस कार्यक्रममा पनि उहाँले आफ्नो साहित्यिक कार्यक्रममा अध्यक्षता गर्नुभयो र आफ्नो सेमिनार पत्र पनि प्रस्तुत गर्नुभयो। थुप्रै चरणमा सप्ताहव्यापी जुन कार्यक्रम थियो, एक दिनको कार्यक्रममा उहाँ अध्यक्ष पनि रहनुभएको हो। अनि साहित्य अकादमीद्वारा जुन चाहिँ आयोजित कार्यक्रम जुन काठमाडौँमा भएको थियो, त्यसमा पनि डाक्टर नामदुङ सरले प्रतिनिधित्व गर्नुभएको छ। र उहाँको 74वटा कृति अहिले हालसम्म प्रकाशित भएको छ भने अझै अप्रकाशित उहाँको 30वटा भन्दा बढी अप्रकाशित कृति रहेको छ। र हामी 2-4 वर्षमै 100 भन्दा बढी कृति हामी उहाँबाट आशा राख्छौँ। यो हाम्रो सम्पूर्ण राष्ट्रको, सम्पूर्ण हाम्रो नेपाली जातिको, यो भारतीय नेपाली जातिको उहाँ हाम्रो मणि हुनुहुन्छ। र उहाँले जुन कृतिहरू निरन्तर रूपमा लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ मलाई कार्यक्रमहरूतिर समावेश नगराउनुहोस्, सहभागिता नगराउनुहोस्, म धेरै मैले काम गर्नु छ, अझै पनि लेखिरहनु भएको छ, कृतिहरू जन्माइरहनु भएको छ। अहिले प्रेसमा 3-4वटा कृति प्रकाशन भएर तयारी भइसकेको छ। त्यो कृति उहाँले यो सप्ताहभित्रमै फेरि विमोचन गराउनु हुनेछ। र यस्ता व्यक्तित्वका धनीलाई आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र साहित्य सञ्जाल पत्रिकाद्वारा यो जुन चाहिँ लक्ष्मीकान्त जोशी राष्ट्रिय अनुवाद पुरस्कार प्रदान गर्नु भनेको उहाँ मात्रै गौरवान्वित हुनु होइन, हाम्रो समाज पनि गौरवान्वित हुनु हो। र उहाँ भारतीय नेपालीमा भोलि गएर राष्ट्रिय फेलो कसले पाउनुपर्छ भन्ने कुरा उठान भयो भने एकमात्र व्यक्ति हुनुहुन्छ साहित्य अकादमीद्वारा प्रदान गरिने राष्ट्रिय फेलो डाक्टर नामदुङ सरको नाम हामीले उच्चारण गर्नुपर्ने हुन्छ। योभन्दा अघि असित राई सरले प्राप्त गर्नुभएको, हाम्रा धेरै यस्ता व्यक्तिहरू छन् जसले राष्ट्रिय फेलोलाई महत्त्व दिँदैनन्। 24वटा भारतीय अन्य भाषाहरूमा राष्ट्रिय फेलो पाउने व्यक्तिहरूको जीवनी पढ्नुहोस्, जीवनी पढ्दा थाहा लाग्छ कति सम्मान हुन्छ। हाम्रो राष्ट्रिय फेलो सम्मान पाउने असित राई सरलाई त्यति चर्चा नभए जस्तो लाग्यो, उहाँ अहिले बितेर जानुभयो। र दोस्रो व्यक्ति आज त्यति लगभग 100वटा किताब उहाँको अब प्रकाशित हुन लागिरहेको छ, 74वटा त भइहाल्यो, 80वटाको छेउछाउमा पुगिसकेको छ। र उहाँ जस्तो व्यक्तिले भोलि गएर राष्ट्रिय फेलो पाउनुपर्छ भन्ने हामी हाम्रो पक्षबाट हामी यो कुरो आवाज उठान हामी गर्नेछौँ। र उहाँ जस्तो व्यक्तिलाई भोलि गएर हाम्रो समाजले उहाँ जीवित हुँदै पद्मश्री अवार्ड जस्तो पुरस्कार सम्मान पाउनुपर्छ भन्नेको उठान गर्नु सक्नुपर्छ। हामीले हाम्रो व्यक्तिलाई जीवित हुँदै चिन्न नसके यो ठुलो अपराध लाग्नेछ, यो एउटा बौद्धिक अपराध लाग्नेछ।
तपाईहरू हेर्नुहोस्, तपाईँले साहित्य पढ्नुहुन्छ, भारतीय साहित्यमा नेपाली साहित्यमा सबभन्दा बढी कृति जन्माउने व्यक्तिलाई, त्यो व्यक्तिको कृतिहरूलाई आज हामीले सम्मान दिन सक्नुपर्छ। र भोलि गएर तपाईँहरूलाई उहाँको विषयमा केही पनि जानकारी चाहनुहुन्छ र कृतिहरूको लागि तपाईँहरूलाई जानकारी चाहियो भने हामी तपाईँहरूलाई सहयोग पुर्याउन सक्छौँ, हामी तपाईँहरूलाई सहयोग प्रदान गर्न सक्छौँ। उहाँहरूको कृति 2-3 सेट हाम्रोमा छ, उपलब्ध छ। कसैले अध्ययन गर्न चाहनुहुन्छ, कसैले रिसर्च गर्न चाहनुहुन्छ, केही व्यक्तित्व कृतित्व लेख्न चाहनुहुन्छ भने उहाँको कृतिहरू हामीसित सुरक्षित छ भन्दै म मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर जीवन राणाज्यूमा। उहाँलाई हामी स्मृति प्रदान गरिरहेका छौँ, मायाको चिन्ह प्रदान गरिरहेका छौँ श्रीमान राधेश्याम लेकालीज्यूको तर्फबाट।
म उद्घोषिकालाई एकैछिन डिस्टर्ब गरेँ। यहाँहरूलाई भोक लागिसकेको छ, साथसाथै हजुरहरूको इच्छा छ यहाँ हाम्रा आजका तीन विभूतिहरूलाई यहाँ राखेर सम्मान जनाउने। पहिला पेट पूजा गरौँ, त्यसपछि उहाँहरूको सम्मान गरौँ भन्ने म हजुरहरूलाई आग्रह गर्दछु। र
ठुला ठुला महल होइन, सिप झिकाउने झोपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ, झोपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु। ठिक छ। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ, प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ, बाँझो कोखमा मूल फुटाऊ, रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ नि दैव, हिंसा माग्ने तलवार होइन। इतिहास देऊ, इतिहासमा आजै लेख्छु, हातेमालोमा अझै बुन्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु।
सारथी बनाऊ, धन हुनेलाई मन देऊ, मन हुनेलाई सारथी बनाऊ, प्रीति गाँस्ने साइनो देऊ, गाउँ गाउँ पुग्ने पाइला देऊ, फेरि एउटा बुद्ध पठाऊ, फेरि एउटा बुद्ध पठाऊ। धरती फोड्ने बारुद होइन, मन फर्काउने ज्ञान देऊ, निराजन मागी हिँड्ने जोगी होइन, दर्शन पार्ने पुजारी देऊ, वेदले म बुद्धत्व पाउँछु, दर्शन पाई म पाइला सर्छु, अब आउने साल हेर मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, लहराउँछु, ओ फरफराउँछु, लहराउँछु, फरफराउँछु, ओ लहराउँछु। Thank you, thank you, thank you. असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्तिन् है मैचङले रुँदै धरहरा, नौ डाँडा पारी छ कम्पनी सहरा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराल्ने न्याउलको बोली, यति बेला मैच्याङ के गर्दै होली, मनै बराल्ने न्याउलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा सोच्दी हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छेङछेङै बग्ने खहरे खोला, अब त छोरो कुद्ने भोला, छेङछेङै बग्ने खहरे खोला, अब त छोरो कुद्ने भोला, दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्तिन् है मैछ्याङले रुँदै धररा, नौ डाँडा पारी छ कम्पनी सहरा, बिछोडको बेलैमा, बिछोडको बेलैमा, खै बाबा भनेर, मलाई नै सम्झेर, बिछोडको बेलैमा। Thank you. Thank you so much. Thank you.
Hello, प्रकाशजीलाई धेरै धेरै धन्यवाद। खानापिनासित हजुरहरूलाई सङ्गीत कस्तो लाग्यो? र यहाँलाई हामी मायाको चिन्ह प्रदान गर्न चाहन्छौँ र हाम्रा प्राज्ञ सुभद्राजीलाई म यहाँ मञ्चमा निम्त्याउँदछु र उहाँको बाहुलीबाट प्रकाशजीलाई मायाको चिन्ह प्रदान गर्छौँ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हामी सानिध्य अनि स्नेहश्रीज्यूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छौँ। उहाँहरूको के कसो मिलाउन पर्ने हो मिलाएर हजुरहरूले पनि गीत सुनाइदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने ये मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने ये मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, मिल के सब यारे अपने, सबके दिलों में अरमाए हैं, जिंदगी में क्या करेगा, अपने का सपना ये है, इंजीनियर का काम करेगा, बिजनेस में कोई अपना नाम करेगा, मगर ये तो कोई न जाने ये मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, तो सपना है एक चेहरा, देखे जो उसको चूमे बार, तुम्हें खिलती कलियों का मौसम, आंखों में जादू होठों में प्यार, तो ये खूबसूरत काम करेगा, दुनिया में अपना नाम करेगा, मगर ये तो कोई न यारो मेरी मंजिल है कहाँ। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा,
हेलो, म यहाँ सानिध्य र स्नेहलाई निम्त्याउन चाहन्छु यहाँ द्वयलाई सम्मान जनाउनको निम्ति अनि यहाँहरूलाई भविष्यमा गाइड गरिदिनको निम्ति म स्नेहश्रीलाई निवेदन पनि गर्दछु यही मञ्चबाट। उहाँले म्युजिकमा एमए गरिसकेर अहिले म्युजिककै प्रोफेसर हुनुहुन्छ कलेजमा र यी नानीहरूलाई पनि प्रोत्साहन दिनको निम्ति म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद, बधाई छ नानीहरूलाई। अब यहाँहरूबाट हामी गीत सुन्नेछौँ।
म सानिध्य थापा को तर्फबाट तपाईहरुलाई हार्दिक अभिनन्दन र साथसाथै आज हाम्रो ललिता बडीको पुस्तक विमोचन लोकार्पणको यो अवसरमा पनि उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र डाक्टर गोविन्द भट्टराईज्यू अनि डाक्टर जीवन नामदुङज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। आज मसँग मेरो साथी भास्कर र मेरो भाइ विश्व मेरो गीतमा उहाँहरूले मलाई सहयोग गर्नुहुनेछ र आज म चाहिँ दुईटा गीत प्रस्तुत गर्छु, मेरो ठुलो दिदीले चाहिँ एउटा गीत प्रस्तुत गर्छ मेरो पछि र आशा गर्दछु तपाईहरुले हाम्रो गीत मन पराइदिनुहुन्छ भनेर।
हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु, ती वचन त होइन हो भावना, केही रहने छैन तिमी बिना। परेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदिन। हेर तिम्रो लागि बादल सारिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि समय रोकिदिन्छु, ती वचन त होइन हो भावना, केही रहने छैन तिमी बिना। मरेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदिन। तिमी नै छैनौ भने म त एउटा भ्रम मात्र हो। तिमी नै छैनौ भने म त एउटा भनाइ मात्र हो। तिमी नै छैनौ भने म त एउटा भ्रम मात्र हो। तिमी नै छैनौ भने म त एउटा भनाइ मात्र हो। हेर।
सपना बिलाइ गयो, सक्दिन सम्हाल्न अब आफूले आफूलाई म। समय पनि बितिसक्यो, घाउहरू दाग बनिसके, एक्लै यो मन दिएर हराएको थिएँ म। कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, अँध्यारोमा थिएँ म। कुनै आशा दिएनौ, मलाई आशा दिएनौ। निसासिएर सास पनि मुटुमा भिजाइरह्यो, विश्वास गरेको हातहरू काटियो ताकिरह्यो। समय फर्किआउने छैन, घाउलाई थिचिसक्यो, एक्लै यो मन दिएर हराएको थिएँ म। कुनै आवाज दिएनौ, मेरो आवाज सुनेनौ, अँध्यारोमा थिएँ म। कुनै आशा दिएनौ, मलाई आशा दिएनौ। हेर्दैछु म आफैलाई, समेट्दैछु म आफैलाई, दिन रात एक गरी उठ्ने लाखौँ प्रयासहरू। हेर्दैछु म आफैलाई, समेट्दैछु म आफैलाई, दिन रात एक गरी उठ्ने लाखौँ प्रयासहरू। धन्यवाद।
सबैमा सादर प्रणाम। विलम्ब नगरी म मेरो गीत तपाईहरुको अगाडि राख्नेछु। दीप श्रेष्ठज्यूको गीत हो यो, झिरमा उनिनु त्यो एउटा कुरा, शब्द राजेन्द्र थापा। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएर जन्मे, कराएर जन्मे चुपचाप मरुला, जतिसुकै चलोस् मनमा छुरा, झिरमा उनिनु त्यो एउटा कुरा। भाग्य कहाँ खसेर अन्धकार नै भएछ, भाग्य कहाँ खसेर अन्धकार नै भएछ, झुकी झुकी बोल्दा पनि अहङ्कार भइगएछ,
एउटा कुरा, नभिज्ने आँखा कसको छ र,